स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। म चाहिँ तपाईहरुकै कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, पूर्वाञ्चल IT college MN institute दमकबाट। ल, आजको भिडियो चाहिँ छोटो हुनेछ। जुन एक्जाममा सोधेर राखेको कुराले चाहिँ मैले तपाईहरुलाई यो सानो टिप्स दिने कोसिस गरेको छु। अन्तिमसम्म हेर्नु होला है। अन्तिममा मात्रै म टिप्स राखिदिन्छु, अगाडि राख्दिनँ म। तपाईहरुले किनभने बुझेर जानु पर्यो नि त हैन। एक्जाममा सोधेको छ यो छोत्था भर्सेस छोआ आधा है। छोत्था राम्रो हुनु, छोआ आधा भनेको मन पराउनु। यसको बारेमा के फरक छ, के डिफरेन्स छ भन्ने कुरा हामी बुझौँ। पहिले हामी छोत्थाबाट जान्छौँ है। हेर्नु त, छोत्था भनेको लागिहालौँ, अब धेरै के गफ गर्नु होइन, धेरै गफ गऱ्यो भने त छोत्था राम्रो हुनु, यो चाहिँ के हो, एडजेक्टिभ हो भन्छ। एडजेक्टिभ भनेको के हो भनेर सोध्नुहुन्छ भने म तपाईँलाई एकै तरिकामा छुट्याउने आइडिया दिन्छु। छ अथवा कस्तो छ भनेर क्वेसन गर्दा एन्सर आउँछ भने त्यो एडजेक्टिभ हो क्या। जस्तै कस्तो छ, ह्यान्डसम छ हैन, राम्रो छ, पिरो छ, गुलियो छ, यो चाहिँ के हो, एडजेक्टिभ हो। अथवा तपाईँले छ भन्दाखेरि एन्सर आउँछ भने त्यो के हुन्छ, एडजेक्टिभ हुन्छ। जस्तै भबमा चाहिँ तपाईँले छुछौँ छसिन पढ्न मिल्छ हैन, छु छौँ छसिन सबै पढ्न मिल्ने चाहिँ त्यो भब हुन जान्छ है। छु छौँ छसिन सबै पढ्न मिल्ने भब, छ मात्रै पढ्न मिल्छ भने त्यो एडजेक्टिभ हुन्छ। जस्तै यो खाना पिरो छ, अन्तिममा के आयो, छ आयो नि त हैन। यो खाना पिरो छौँ भन्न मिलेन नि त हैन। यो खाना अमिलो छौँ मिल्यो त, मिलेन है। आज मौसम गर्मी छिन, माथिको घाम तातो छिन भन्न मिल्यो त, मिलेन नि त हैन। त्यहाँ के मात्रै बोल्न मिल्छ, छ बोल्न मात्रै मिल्छ के, गर्मी छ, जाडो छ हैन। अथवा यो राम्रो हुनु भन्ने कुरा पनि अब जस्तै तारिफका कुराहरू भए हैन, जुन अरूलाई प्रशंसा गर्ने कुराहरू हुन्छन् अथवा आदरार्थी कुराहरू हुन्छन्, जुन राम्रो हुनु भन्ने त आफूमा लगाउन मिल्दैन के। जस्तै म खाना खाइसिन्छु, म सुतिसिन्छु भन्न मिल्छ त, मिल्दैन नि त हैन। त्यही कारणले तपाईँले नर्मली के बुझ्ने, एडजेक्टिभ भनेको के रहेछ, छ भन्दा एन्सर आउने एडजेक्टिभ रहेछ भनेर बुझ्ने है। जस्तै पिरो छ भन्न मात्रै मिल्छ, पिरो छौँ भन्न मिल्दैन नि त। अनि भब कसरी छुट्याउने, छु छौँ हैन, छस, छु छौँ छस सिन सबै बोल्न मिल्ने चाहिँ के रहेछ, भब। जस्तै पढ्नुको पढ्छु, पढ्छौँ, पढ्छिन्, पढ्छस् सबै बोल्न मिल्यो के। जस्तै खानुको खान्छु, खान्छौँ, खान्छिन् सबै बोल्न मिल्यो। अध्ययन गर्नुको अध्ययन गर्छु, अध्ययन गर्छौँ, अध्ययन गर्छिन् हैन, खोङ्गु आधा के सबै बोल्न मिल्यो नि त हैन। छुछौँ छसिन सबै बोल्न मिल्छ भने त्यो के रहेछ, भब रहेछ भनेर बुझ्ने है। नत्र नर्मल्ली पनि तपाईँहरूले छुट्याइ नै हाल्नुहुन्छ। यसो तपाईँलाई जानकारी दिएको हैन। म एडजेक्टिभ र त्यो भबको बारेमा अझ डिटेलमा लिएर आउँछु। तपाईँलाई यहाँनिर थोरै काम लाग्ने भएर चाहिँ मैले तपाईँहरूलाई यो कुरा गराएँ है। किनभने राम्रो छु भन्न मिल्दैन, राम्रो छ भन्नुपर्छ क्या तपाईँले। हेर्नु त हैन, छोत्था राम्रो हुनु यो एडजेक्टिभ रहेछ। अब यसलाई हामी प्रेजेन्ट टेन्स बनाउँदा छोआयो आयो अयोमा आयो लगाउँछौँ, बनिदा सुम्निदामा सुम्निदा। छोआयो अथवा सुम्निदा भनेको राम्रो छ भन्न मात्रै मिल्छ, किनभने आफ्नो तारिफ आफै गर्न मिल्दैन, किनभने यो पनि प्रयोग हुने अरूलाई नै हो के। जस्तै अब यहाँनिर फोगी एक्जाम्पलमा हेर्छौँ हामी, फारुमी छोआयो उच्चारण राम्रो छ भन्न खोजेको है। फारुम भनेको प्रोनाउन्सिएसन, अनि यहाँनिर पार्टिकल इ लागेको छ। फारुमी छोआयो उच्चारण राम्रो छ अथवा ठिक छ भन्न खोजेको, प्रोनाउन्सिएसन राम्रो छ भन्छ। छनुन यरुमी छोआयो, मलाई चाहिँ ग्रीष्म ऋतु मनपर्छ भन्नुको मतलब राम्रो छ भनेको है। छनुन म चाहिँ यरुमी ग्रीष्म ऋतु, मलाई चाहिँ ग्रीष्म ऋतु राम्रो छ अथवा राम्रो लाग्छ भन्न खोजेको है। मिलाएर वाक्य पढ्नु पर्यो, किनभने म यहाँ तपाईँहरूलाई अहिले तल भनिहाल्छु है। छनुन यरुमी छुवायो, मलाई ग्रीष्म ऋतु राम्रो लाग्छ। ओनुल नासिका छुवायो, आज मौसम राम्रो छ हैन। तपाईँले यो पढ्दै गर्दाखेरि मैले छोटो भिडियो ल्याएको, यो पढ्दै गर्दाखेरि तपाईँले यहाँनिर हेर्नु त, यहाँनिर पनि छुवायो अथवा छोत्थाबाट आएको छ नि त यहाँ सबै हैन। तर यसको अगाडि पार्टिकल के आयो हेर्नु त, सबैमा इ, इ अथवा गा हैन। भन्नुको मतलब छोत्था आउनु छ भने त्यो कुनै पनि अब्जेक्टमा पार्टिकल के आउने रहेछ, इगा आउने रहेछ भनेर बुझ्ने। यो कुरा बुझ्ने। अहिले म तपाईँहरूलाई तलतिर टिप्स दिइहाल्छु। अनि अर्को हामी अर्को भबलाई बुझौँ। छोआ हादा भनेको मन पराउनु भन्ने हुन्छ। मन पराउनु चाहिँ यो भब हो हैन।
मन पराउनु चाहिँ के रहेछ? भर्ब रहेछ है। अनि 좋아해요 अथवा 좋아합니다 भन्यो भने प्रेजेन्ट टेन्स भयो, मन पराउँछु भन्ने भयो हैन। जस्तै यसको एक्जाम्पल फोगीबाट हेरौँ न त। जस्तै 저는 삼겹살을 좋아해요। म चाहिँ सामग्यपसाल मन पराउँछु। सामग्यपसाल भनेको बङ्गुरको तीन पत्रे मासु भन्ने हुन्छ कि, तीन पत्रे मासुलाई के भन्छ? सामग्यपसाल, अथवा बङ्गुरको मासुको परिकार भनेर पनि पढ्न मिल्छ। पढ्दा चाहिँ 저는 삼겹살을, म चाहिँ सामग्यपसाल 좋아해요 मन पराउँछु। 딸기를 strawberry 좋아합니다 मन पराउँछु हैन। 누나가 दिदीले 폴링을 भनेको बलिङ गेम हो क्या, यो एउटा गेम है, सुफोछु भन्छ हैन। 누나가 दिदीले 폴링을 bowling 좋아해요 मन पराउनुहुन्छ हैन। यसरी वाक्य सेन्टेन्स बनाउन सकिन्छ। अनि तपाईँले यहाँ के ख्याल गर्नुभयो पढ्दै गर्दाखेरि भने हेर्नु त, अन्तिममा सबै ठाउँ के छ? 좋아하다 अथवा 좋아합니다 छ। तर त्यसको अगाडि भएको नाउन अथवा जुन पार्टिकल के लागेको छ? उल्रुल लागेको छ कि हैन। अब्जेक्टसँग उल्रुल पार्टिकल आउँछ भने त्यसको पछाडि के लाग्दो रहेछ? 좋아하다। तर फेरि यहाँ माथि हेर्नु त हैन, पार्टिकल 이가 लाग्दा यहाँनिर हेर्नु न, 여름이 좋아요, 날씨가 좋아요, 바람이 좋아요 हैन। पार्टिकल 이가 आउँदा के आउँदो रहेछ? 좋다 आउँदो रहेछ। टिप्स चाहिँ यही हो। ल तलतिर टिप्समा लान्छु। टिप्स भनेको छ एनबिटी भनेको निजन बस्ने टिप्स। ल एनबिटी है, टिप्समा हेरौँ। अब्जेक्टसँग के भन्दाखेरि एन्सर आउने जति अब्जेक्ट हुन् के। म भात खान्छु, के खान्छु? भात। म किताब पढ्छु, के पढ्छु? किताब हैन। के भन्दा एन्सर आउँछ भने त्यसलाई हामी अब्जेक्ट भन्न सक्छौँ हैन। भनेपछि किताब, भात हैन, यस्ता कुराहरू चाहिँ केमा परे? अब्जेक्टमा परे। तर तपाईँहरूले फिनखान अगाडि हेर्दा भइहाल्छ कि नाउनमा 이가 लागेको छ भने 좋다 भन्न मिल्यो, उल्रुल लागेको छ भने 좋아하다। यति कुरा त हो। जस्तै हेरौँ त, अब्जेक्ट अथवा कुनै पनि अब्जेक्टमा चाहिँ 이가 लागेको छ भने त्यसको अर्थ 좋다 भन्ने भयो है। नाउनमा भनेर बुझ्दा पनि हुन्छ, तपाईँहरूले नाउनमा बुझ्दा पनि हुन्छ है। अनि नाउनमा उल्रुल पार्टिकल अथवा अब्जेक्टमा उल्रुल पार्टिकल लागेको छ भने त्यसको अर्थ 좋아하다 भन्ने हुन्छ। 좋아하다 भनेको भर्ब हो, 좋다 भनेको एडजेक्टिभ हो है, बुझ्नुभयो? जस्तै तलतिर अलिकति थोरै एक्जाम्पल हेरौँ न त। एक्जाम्पल भन्दा नि क्वेसन गरौँ त। ल 좋아요, 좋아요 हैन, राम्रो छ अथवा राम्रो लाग्छ, 좋아요 मन पराउँछु भन्ने भयो। यहाँ पार्टिकल हेर्ने, उल्रुल आएपछि के भयो? 좋아요 होइन त। यहाँनिर हेर्नु त, अब्जेक्ट पार्टिकल उल्रुल भयो के हो? 좋아하다 हो नि त। ल फेरि पढौँ त। 저는 म चाहिँ 겨울을 हिउँद ऋतु 좋아해요 मन पराउँछु, एन्सर 2 नम्बर भइहाल्यो। 그래서 त्यसैले 겨울을 हिउँद ऋतु 기다리고 있어요 पर्खिरहेको छु, किनभने यहाँनिर पार्टिकल उल्रुल आएर चाहिँ हामीले 좋아하다 भन्ने लगाएको है। अब फेरि तलतिर जाउँ न त। 저는 겨울이 ड्यास 그래서 हैन 겨울을 기다리고 있어요, त्यसैले हिउँद ऋतु पर्खिरहेको छु अरे। 좋아요 राम्रो लाग्छ, 좋아해요 मन पराउँछु। एन्सर कति भयो भन्नु त? पक्कै पनि 1 नम्बर हैन, किनभने यहाँनिर 겨울 अथवा नाउनमा के आयो? पार्टिकल 이가 आयो नि त। 겨울이 आयो, 겨울이 हुँदा 좋다, 겨울을 हुँदा 좋아하다 के पार्टिकलले छुट्याउने है तपाईँहरूले हैन। नर्मल जस्तो ग्रामर लाग्छ, एक्जाममा आएपछि तपाईँहरूलाई यसले नै काम पुर्याइहाल्छ, चाहिँदैन बढी। 저는 म चाहिँ 겨울이 हिउँद ऋतु 좋아요, मलाई चाहिँ हिउँद ऋतु 좋아요 राम्रो लाग्छ भन्नु पऱ्यो, किनभने यहाँ पार्टिकल 이가 आएको कारणले हामीले 좋다 चुज गरेको है। 그래서 겨울을 기다리고 있어요 भन्छ। 저는 삼겹살을 उल्रुल आएपछि 좋아해요, एन्सर 2 नम्बर हैन। 저는 म चाहिँ 삼겹살을 सामग्यपसाल अथवा बङ्गुरको 3 पत्रे मासु 좋아해요 मन पराउँछु हैन। यसरी तपाईँहरूले एन्सर चुज गर्ने। ल आजको भिडियो कस्तो लाग्यो हैन, यति कुरा बुझ्नुभयो भने एक्जाममा तपाईँले 좋다 र 좋아하다 सँगै आयो भने तपाईँले बुझ्न सक्नुहुनेछ। पक्कै पनि बुझ्नुभयो होला। भोलि नयाँ टपिकमा लिएर आउनेछु, के को बारेमा भिडियो बनाउनुपर्छ कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। 감사합니다।